सबैलाई स्वागत छ यस हाम्रो युट्युब च्यानलमा। आज म तपाईहरुको लागि लिएर आएको छु नायब सुब्बा तथा खरिदारमा सोधिन सक्ने महत्त्वपूर्ण कोशी विशेष समसामयिक प्रश्नहरू। लौ त सुरु गरौँ। प्रश्नहरू यस प्रकार रहेका छन्। प्रश्न नम्बर 1 मा रहेको छ, नेपालको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग कोशी प्रदेशले ओगटेको छ? अप्सन ए मा रहेको छ 15%, अप्सन बी मा रहेको छ 17%, अप्सन सी मा रहेको छ 17.60%, अप्सन डी मा रहेको छ 20.21%। सही उत्तर कमेन्ट गर्नु है साथीहरू। यसको सही उत्तर रहेको छ अप्सन सी 17.60%। त्यसैगरी अर्को प्रश्न रहेको छ, प्रश्न नम्बर 2 मा रहेको छ, सोह्रौं योजनाको अन्त्यसम्म साक्षरता दर कति पुर्याउने लक्ष्य रहेको छ? अप्सन ए मा रहेको छ 90%, अप्सन बी मा रहेको छ 85%, अप्सन सी मा रहेको छ 73%, अप्सन डी मा रहेको छ 75%। यसको सही उत्तर रहेको छ अप्सन बी 85%। त्यसैगरी अर्को प्रश्न रहेको छ, प्रश्न नम्बर 3 मा रहेको छ, कोशी प्रदेशको औसत जनघनत्व कति रहेको छ? अप्सन ए मा रहेको छ 92 प्रति वर्ग किलोमिटर, अप्सन बी मा रहेको छ 192 प्रति वर्ग किमी, अप्सन सी मा रहेको छ 198 प्रति वर्ग किमी, अप्सन डी मा रहेको छ 199 प्रति वर्ग किमी। यसको सही उत्तर रहेको छ अप्सन बी 192 प्रति वर्ग किमी। त्यसैगरी अर्को प्रश्न रहेको छ, प्रश्न नम्बर 4 मा रहेको छ, आसियानको वर्तमान महासचिव कुन देशका नागरिक हुन्? अप्सन ए मा रहेको छ लाओस, अप्सन बी मा रहेको छ मलेसिया, अप्सन सी मा रहेको छ पोर्चुगल, अप्सन डी मा रहेको छ कम्बोडिया। यसको सही उत्तर रहेको छ अप्सन डी कम्बोडिया। त्यसैगरी अर्को प्रश्न रहेको छ, प्रश्न नम्बर 5 मा रहेको छ, बिमस्टेकको छैठौं शिखर सम्मेलन कहिले भएको हो? हालै भएको हो। अप्सन ए मा रहेको छ सन् 2025 अप्रिल 1, अप्सन बी मा रहेको छ सन् 2025 अप्रिल 2, अप्सन सी मा रहेको छ 2025 अप्रिल 3, अप्सन डी मा रहेको छ सन् 2025 अप्रिल 4। यसको सही उत्तर रहेको छ अप्सन डी सन् 2025 अप्रिल 4। त्यसैगरी अर्को प्रश्न रहेको छ, प्रश्न नम्बर 6 मा रहेको छ, भाषा आयोगले कोशी प्रदेशमा कुन कुन भाषा सिफारिस गरेको छ? अप्सन ए मा रहेको छ लिम्बू र थारू, अप्सन बी मा रहेको छ मैथली र लिम्बू, अप्सन सी मा रहेको छ लिम्बू र गुरुङ, अप्सन डी मा रहेको छ लिम्बू, मैथली र भोजपुरी। सही उत्तर कमेन्ट गर्नु है साथीहरू। र अहिलेसम्म भिडियोलाई लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्नु है साथीहरू। यसको सही उत्तर रहेको छ अप्सन बी मैथली र लिम्बू। त्यसैगरी अर्को प्रश्न रहेको छ, प्रश्न नम्बर 7 मा रहेको छ, सुन्तलालाई कहिले नेपालको राष्ट्रिय फलको रूपमा घोषित गरिएको हो? अप्सन ए मा रहेको छ 2080 चैत 4, अप्सन बी मा रहेको छ 2080 चैत 30, अप्सन सी मा रहेको छ 2080 वैशाख 4, अप्सन डी मा रहेको छ 2080 वैशाख 30। यसको सही उत्तर रहेको छ अप्सन बी 2080 चैत 30। त्यसैगरी अर्को प्रश्न रहेको छ, प्रश्न नम्बर 8 मा रहेको छ, मरेक एकका भाषा कुन जिल्लामा बोल्दछन्? अप्सन ए मा रहेको छ मनाङ, अप्सन बी मा रहेको छ मुस्ताङ, अप्सन सी मा रहेको छ धनकुटा, अप्सन डी मा रहेको छ सोलुखुम्बु। यो नयाँ थप 17 भाषामध्ये एक भाषा हो। यसको सही उत्तर रहेको छ अप्सन सी धनकुटा। प्रश्न नम्बर 9 मा रहेको छ, सन् 2025 मा सम्पन्न पहिलो खोखो विश्वकप जित्ने विजेता राष्ट्र कुन हो? अप्सन ए मा रहेको छ नेपाल, अप्सन बी मा रहेको छ भारत, अप्सन सी मा रहेको छ बङ्गलादेश, अप्सन डी मा रहेको छ अस्ट्रेलिया।
प्रश्न नम्बर 10 मा रहेको छ, 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता कहाँ हुँदैछ? अप्सन ए मा रहेको छ लुम्बिनी प्रदेश, अप्सन बी मा रहेको छ कर्णाली प्रदेश, अप्सन सी मा रहेको छ मधेस प्रदेश, अप्सन डी मा रहेको छ बागमती प्रदेश। यसको सही उत्तर रहेको छ अप्सन बी कर्णाली प्रदेश। प्रश्न नम्बर 11 मा रहेको छ, कोशी प्रदेशको आभा 2080-81 अनुसार आर्थिक वृद्धि दर कति रहेको छ? अप्सन ए मा रहेको छ 3.87, अप्सन बी मा रहेको छ 3.51, अप्सन सी मा रहेको छ 4.5, अप्सन डी मा रहेको छ 5.1। यसको सही उत्तर रहेको छ अप्सन बी 3.5। प्रश्न नम्बर 12 मा रहेको छ, कोशी प्रदेशको दोस्रो आवधिक योजनाको अन्त्य 85-86 सम्म साक्षरता दर कति पुर्याउने लक्ष्य लिएको छ? अप्सन ए मा रहेको छ 79.7%, अप्सन बी मा रहेको छ 81.2%, अप्सन सी मा रहेको छ 85%, अप्सन डी मा रहेको छ 90%। यसको सही उत्तर रहेको छ अप्सन डी 90%। ल भन्नु साथीहरू, 16औं योजनाको अन्त्यसम्म साक्षरता दर कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ? ल कमेन्ट गर्नु है साथीहरू। त्यसै गरी अर्को प्रश्न रहेको छ, प्रश्न नम्बर 13 मा रहेको छ, पोकली झरना कुन जिल्लामा रहेको छ? अप्सन ए मा रहेको छ ताप्लेजुङ, अप्सन बी मा रहेको छ धनकुटा, अप्सन सी मा रहेको छ ओखलढुङ्गा, अप्सन डी मा रहेको छ धादिङ। यसको सही उत्तर रहेको छ अप्सन सी ओखलढुङ्गा। त्यसै गरी अर्को प्रश्न रहेको छ, प्रश्न नम्बर 14 मा रहेको छ, सन् 2024 मा नेपाल भ्रमण गर्ने दोस्रो स्थानमा रहेको देश कुन हो? अप्सन ए मा रहेको छ भारत, अप्सन बी मा रहेको छ चीन, अप्सन सी मा रहेको छ अमेरिका, अप्सन डी मा रहेको छ बेलायत। यसको सही उत्तर रहेको छ अप्सन सी अमेरिका। 2025 मा पनि अमेरिका दोस्रो स्थानमा रहेको छ भने पहिलो स्थानमा कुन रहेको छ? ल कमेन्ट गर्नु है साथीहरू। त्यसै गरी अर्को प्रश्न रहेको छ, विश्व माटो दिवस कहिले मनाइन्छ? अप्सन ए मा रहेको छ डिसेम्बर 5, अप्सन बी मा रहेको छ जुन 5, अप्सन सी मा रहेको छ अप्रिल 22, अप्सन डी मा रहेको छ जनवरी 24। यसको सही उत्तर रहेको छ अप्सन ए डिसेम्बर 5। त्यसै गरी अर्को प्रश्न रहेको छ, प्रश्न नम्बर 16 मा रहेको छ, चिया क्षेत्र घोषित जिल्ला कतिवटा छन्? अप्सन ए मा रहेको छ 3, अप्सन बी मा रहेको छ 4, अप्सन सी मा रहेको छ 5, अप्सन डी मा रहेको छ 7। यसको सही उत्तर रहेको छ अप्सन सी 5। 5वटा जिल्लालाई चिया क्षेत्र घोषित जिल्ला गरिएको छ। ल कुन कुन हुन् साथीहरू कमेन्ट गर्नु है साथीहरू। त्यसै गरी अर्को प्रश्न रहेको छ, प्रश्न नम्बर 18 मा रहेको छ, धनकुटा औद्योगिक क्षेत्रको स्थापना कहिले भएको हो? अप्सन ए मा रहेको छ 2016, अप्सन बी मा रहेको छ 2032, अप्सन सी मा रहेको छ 2041, अप्सन डी मा रहेको छ 2044। यसको सही उत्तर रहेको छ अप्सन सी विक्रमसम्म 2041 सालमा भएको हो। त्यसै गरी अर्को प्रश्न रहेको छ, प्रश्न नम्बर 19 मा रहेको छ, व्यावसायिक शिक्षाको सुरुवात गर्ने व्यक्ति को हुन्? अप्सन ए मा रहेको छ वीर शमशेर, अप्सन बी मा रहेको छ जय स्थिति मल्ल, अप्सन सी मा रहेको छ पद्म शमशेर, अप्सन डी मा रहेको छ पृथ्वीनारायण शाह। यसको सही उत्तर रहेको छ अप्सन बी जय स्थिति मल्ल। त्यसै गरी अर्को प्रश्न रहेको छ, प्रश्न नम्बर 20 मा रहेको छ, कोशी प्रदेशमा 8000 मिटरभन्दा अग्ला हिमाल कतिवटा रहेका छन्? अप्सन ए मा रहेको छ 3वटा, अप्सन बी मा रहेको छ 4वटा, अप्सन सी मा रहेको छ 5वटा, अप्सन डी मा रहेको छ 6वटा। यसको सही उत्तर रहेको छ अप्सन सी 5वटा। कुन कुन हिमाल हुन् कमेन्ट गर्नु है साथीहरू, र अहिलेसम्म कतिवटा मिलाउनु भयो कमेन्ट गर्नु है साथीहरू।
प्रश्न नम्बर 21 मा रहेको छ, विश्व खुसी सूचकाङ्क 2025 अनुसार सबैभन्दा खुसी देश कुन हो? अप्सन ए मा रहेको छ नेपाल, अप्सन बी मा रहेको छ फिनल्यान्ड, अप्सन सी मा रहेको छ डेनमार्क, अप्सन डी मा रहेको छ नेदरल्यान्ड। यसको सही उत्तर रहेको छ अप्सन बी फिनल्यान्ड। त्यसैगरी अर्को प्रश्न रहेको छ, प्रश्न नम्बर 22 मा रहेको छ, सबैभन्दा कम साक्षरता प्रदेश कुन हो? अप्सन ए मा रहेको छ लुम्बिनी, अप्सन बी मा रहेको छ कर्णाली, अप्सन सी मा रहेको छ कोशी, अप्सन डी मा रहेको छ मधेस। यसको सही उत्तर रहेको छ अप्सन डी मधेस प्रदेश। त्यसैगरी क्वेसन नम्बर 23 मा रहेको छ, हाल रेडियो नेपालबाट कति भाषामा समाचार प्रसारण हुन्छ? अप्सन ए मा रहेको छ 25, अप्सन बी मा रहेको छ 23, अप्सन सी मा रहेको छ 24, अप्सन डी मा रहेको छ 45। यसको सही उत्तर रहेको छ अप्सन ए 25। 25औं भाषा कुन होला कमेन्ट गर्नु है साथीहरू। प्रश्न नम्बर 24 मा रहेको छ, विश्व सम्पदा दिवस कहिले मनाइन्छ? अप्सन ए मा रहेको छ जुन 5, अप्सन बी मा रहेको छ अप्रिल 20, अप्सन सी मा रहेको छ अप्रिल 18, अप्सन डी मा रहेको छ फेब्रुअरी 2। यसको सही उत्तर रहेको छ अप्सन सी अप्रिल 18। त्यसैगरी अन्तिम प्रश्न रहेको छ, प्रश्न नम्बर 25 मा रहेको छ, आर्थिक सर्वेक्षण 2080-81 अनुसार सबैभन्दा धेरै आर्थिक वृद्धि दर भएको प्रदेश कुन हो? अप्सन ए मा रहेको छ कोशी प्रदेश, अप्सन बी मा रहेको छ बागमती प्रदेश, अप्सन सी मा रहेको छ गण्डकी प्रदेश, अप्सन डी मा रहेको छ लुम्बिनी प्रदेश। यसको सही उत्तर रहेको छ अप्सन सी गण्डकी प्रदेश। सबैले बागमती प्रदेशमा लगाउनु भएको थियो होला, तर यसको सही उत्तर अप्सन सी गण्डकी प्रदेश रहेको छ। धन्यवाद यहाँसम्म भिडियो हेरिदिनु भएकोमा। यदि कुनै प्रश्नको उत्तर गल्ती भएमा सल्लाह सुझाव अवश्य दिनुहोला। यदि यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।